तर किनभने तिर्दा तिर्दा पनि सरहरूले धेरै ज्याजती गरे क्या, जे मुखमा आयो त्यही बोल्ने, जे मनमा लाग्यो त्यही भन्ने। कोही हिँड मेरो भाँडा मस्काउनु भने कोहीलाई लगेर ट्वाईलेटमा थुनेर उयो हाम्रो यो काली जिल्लामा ट्वाईलेटमा थुनिन्छ भने।
यी बैंक, वित्तीय सहकारी संस्था, लघु वित्तीय र मिटर ब्याजी गर्नेले याद गरोस्, भोलि कार्यालयबाट थुतेर सडकमा घिसार्न नपरोस्।
त्यो लाल पूर्जा राखिएको उसमा चाहिँ यहाँ लघुवित्तीय संस्था कर्मचारीहरूले चाहिँ घर घरै आएर चाहिँ तपाईँहरूको जग्गाहरू लिलामी गरिदिन्छु भनेर एकदम टर्चर दिएको अवस्थामा र हाम्रो सङ्घर्ष समितिबाट चाहिँ हाम्रो लघुवित्तीय यो मालपोतका हाकिमलाई चाहिँ हामीले चिठी दिएको छौँ, जति पनि लघुवित्तीयमा चाहिँ राखिएको धितोहरू लिलामी प्रक्रियाहरू अगाडि नबढियोस् र त्यसरी
तपाईँको आमा, तपाईँको दिदीबहिनी, तपाईँको श्रीमती यसरी गेटमा बस्दा तपाईँले के प्रश्न गर्नुहुन्छ? यी सम्पूर्ण दिदीबहिनी आमाहरूले छ नि ट्याक्स तिरेर छ नि तपाईँले छ नि बालबच्चा पाल्नु भएको छ, श्रीमतीलाई सारी लाउनु दिनुभएको छ, त्यो भएर तपाईँलाई ध्यान आकर्षण होस्।
10 बजे रातिसम्म बस्ने उनीहरूलाई चाहिँ गाई बस्तुहरू चाहिँ लिएर जाने र त्यसै गरी उनीहरूलाई चाहिँ जुन वित्तीय तालिम दिनु सट्टामा चाहिँ अहिले कस्तो तालिम दिइरहेको छ भने तेरो किडनी बेचेर पनि पैसा तिर भन्ने, वेश्या वृद्धि गरेर भए पनि पैसा तिर भन्ने र त्यसरी तेरो कालो सूचीमा लगाएर तँलाई चाहिँ तेरो बुढालाई चाहिँ विदेशबाट आउनु म बन्देज गराइदिन्छु।
तपाईँहरूको आवाज, तपाईँहरूको न्याय, तपाईँहरूको विचार कहिले मर्न दिन्न। यस्तै गरी हेर्नुहोला, सप्तरीमा छ नि आँपको रुखमा किन झुन्डिए र सिरामा भर्खर आज 4 दिन 5 दिन भएको छ, मट्टीतेल किन जिउमा छिटेर छ नि आगो लगाइएको छ? एकदम गम्भीरको विषय हो।
ब्याजीमा चाहिँ पुगेर चाहिँ फस्ने कारण पनि लघु वित्तीयकै कारण हो, किनभने छिटो सबैभन्दा छिटो ऋण दिने भनेको त मिटर ब्याजीले हो। उनीहरूले अहिले नभए तेरो अब भोलि कालो सूचीमा चाहिँ नाम निस्किन्छ भन्छ, नभए भोटे ताल लाग्छ तेरो घरमा भनेपछि तेरो विदेशमै श्रीमान रोकिन्छ, छोराछोरीले पढ्न पाउँदैन, उनीहरू अब जाने कहाँ? अहिलेको अर्थतन्त्रको अवस्था राज्यको यस्तै छ। यो कुन अवस्था हो यो अहिले जनताको निम्ति गर्नुपर्ने? यो अहिले जनता चाहिँ भोकमारी गर्ने अवस्थामा राज्यले पुर्याएको छ। अनि मेरो परिचय अहिले हाम्रो यो बचौँ बचौँ र अघि बढौँ लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको प्रदेश अध्यक्षमा युवराज रसाइली। आज हामी यस ठाउँमा यो हाम्रो जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामी आज धरनामा छौँ। यो धरनामा बस्दै गर्दाखेरि हाम्रो यहाँ विशेष बस्ने कारण चाहिँ हामीले आज विगत 1 वर्ष 13 महिना भयो यो सङ्घर्ष विरोध सभा अगाडि बढाएको र त्यसै गरी हामीले अस्ति भर्खरै 27 गते पनि हामीले यहाँ सडक र्याली र विरोध प्रदर्शन गरेका थियौँ र त्यसै गरी हामीले मालपोत कार्यालयमा हाम्रो मणिलाल ग्याबेलीज्यूले जुन पठाउनु भएको चिठी, जसरी हाम्रो यो पीडित दिदीबहिनीहरूले चाहिँ ऋण खाने बेलामा चाहिँ जसरी उहाँहरूले चाहिँ आफ्नो लाल पूर्जाहरू चाहिँ राख्नुभएको छ र त्यो लाल पूर्जा राखिएको उसमा चाहिँ यहाँ लघुवित्तीय संस्था कर्मचारीहरूले चाहिँ घर घरै आएर चाहिँ तपाईँहरूको जग्गाहरू लिलामी गरिदिन्छु भनेर एकदम टर्चर दिएको अवस्थामा र हाम्रो सङ्घर्ष समितिबाट चाहिँ हाम्रो लघुवित्तीय यो मालपोतका हाकिमलाई चाहिँ हामीले चिठी दिएको छौँ, जति पनि लघुवित्तीयमा चाहिँ राखिएको धितोहरू लिलामी प्रक्रियाहरू अगाडि नबढियोस् र त्यसरी हामी सिडिओ कार्यालयमा पनि ल्याएर चाहिँ हामीले चिठी दिएका छौँ यहाँका हाम्रो सिडिओ साहबलाई कि जति पनि लघुवित्तीयले चाहिँ गाउँघरमा दिदीबहिनीहरूलाई चाहिँ एकदमै अन्यायपूर्वक चाहिँ टर्चरहरू दिने, दिनरात गरेर 10-10 बजे रातिसम्म 10 बजे रातिसम्म बस्ने, उनीहरूलाई चाहिँ गाईबस्तुहरू चाहिँ लिएर जाने र त्यसै गरी उनीहरूलाई चाहिँ जुन वित्तीय तालिम दिनु सट्टामा चाहिँ अहिले कस्तो तालिम दिइरहेको छ भने तेरो किडनी बेचेर पनि पैसा तिर भन्ने, वेश्या वृद्धि गरेर भए पनि पैसा तिर भन्ने र त्यसरी तेरो कालो सूचीमा लगाएर तँलाई चाहिँ तेरो बुढालाई चाहिँ विदेशबाट आउनु म बन्देज गराइदिन्छु भन्ने र बालबच्चालाई चाहिँ स्कुल पढ्नु चाहिँ बन्द गराइदिन्छु भन्ने अनेकौँ रङको चाहिँ टर्चरहरू ज्यादतीको कारणले गर्दा चाहिँ हामीले न्यायपूर्वक चाहिँ लघुवित्तीय संस्थाबाट चाहिँ आएका केसहरू सिडिओ साहबले न्यायपूर्वक फैसला गरियोस् भनेर चाहिँ हामीले चिठी बुझाइएको छौँ र त्यसरी आज चाहिँ हामी यहाँ धरना कार्यक्रममा छौँ। हाम्रो दिदीबहिनीको भनाइ के छ भने आज यो धरना बस्ने कार्यक्रम चाहिँ हाम्रो दिदीबहिनीहरूले जबसम्म न्याय पाउँदैनन् अब हामी धरना नै बस्नेछौँ सडकमा पनि बस्नेछौँ, सदनमा गएर पनि बस्नेछौँ। किनभने अब हाम्रो जग्गाहरू चाहिँ लघुवित्तले चाहिँ लिलामी गर्ने रे। अब किनभने हाम्रो भएको ती जग्गाहरू पनि चाहिँ लिलामी भएपछि हामी कहाँ जाने भन्दाखेरि चाहिँ अब हाम्रो न्यायालयहरूमा चाहिँ गएर चाहिँ धरना बस्ने चाहिँ भन्ने दिदीबहिनीहरूको भनाइ र साथै हाम्रो चाहिँ सङ्घर्ष समितिको चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यो अन्यायपूर्वक लागेका ऋणहरू चाहिँ मिना हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ दिनरात चाहिँ यो सङ्घर्ष हामी लगाइरहेका छौँ। यो लाग्दा लाग्दै पनि हाम्रो यो आवाज चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा नपुगेको ठाउँहरूमा चाहिँ हाम्रा दिदीबहिनीहरू अहिले पनि चाहिँ घर छोडेर चाहिँ 6-6 महिनाको बच्चाहरू घर छोडेर विदेशी क्रममा छन्, बम्बईका कोटलीमा पुग्ने अवस्थामा छ र त्यसै गरी आत्महत्या गर्ने अवस्थाहरू छ। र त्यसरी यो जुन तपाईँहरूले यहाँ कभर गरिदिनु भएको छ, यो आवाज हाम्रो सदनसम्म चाहिँ पुग्ने छ र हाम्रो यी आवाज
के छ यो सिडिओ कार्यालयले अथवा यहाँ सिडिओ प्रमुखले के भन्दै हुनुहुन्छ तपाईँहरूको आज यो बसेको धरनाको बारेमा? तपाईँहरू कोही यो भित्र आउनुहोस्, केही सल्लाह गरौँ होइन, तपाईँहरूको चाहिँ के रहेछ माग बुझौँ भन्ने कोसिस उहाँले गर्नुभएको भए।
अब हामीले यहाँ आउँदाखेरि सिडिओ साहब हाकिम यहाँ हुनुहुँदो रहेछ, बिदामा हुनुहुँदो रहेछ। अब त्यही कारणले
सिडिओको ठाउँमा पनि अर्को सहायक सिडिओ त होला नि त यो ठाउँमा, कि सहायक सिडिओ पनि छैन?
सुब्बा हुनुहुन्थ्यो। हामीले भने आज हाम्रो धरना कार्यक्रम छ, साथै विरोध पनि छ र तपाईँहरू यहाँ शान्तिपूर्वक गरिदिनु भन्नुभयो। हामी गरिब दुखी, हामी अन्यायमा परेको,
शान्तिपूर्वक मात्रै यो धरना मात्रै गरिदिनु अरे कि यो धरनामा आएका व्यक्तिहरूको आवाजको हामी सही निर्णय गर्नेछौँ भनेर केही जानकारी पनि आयो?
त्यस्तो केही जानकारी आइएन। उहाँले भन्नुभयो हाकिम साहब अहिले हुनुहुन्न, तपाईँहरूको कार्यक्रम छ भने गर्नुहोस् होला भन्ने मात्रै कुरो भयो। र त्यसै गरी हामीले यहाँ आज चाहिँ सबै दिदीबहिनीहरू बसेर यो धरना कार्यक्रम हामीले गरिरहेका छौँ र यो हाम्रो आवाज चाहिँ सरकारले,
स्थानीय सरकारले के भनिरहेछ?
स्थानीय सरकारहरूले अब भन्नुपर्दाखेरि
वडा कार्यालयले तपाईँहरूलाई केही मद्दत गरेको छ कि छैन?
वाडा कार्यहरूलाई
नगरपालिकाले केही मद्दत गरेको छ कि छैन?
हामीले वाडा
किनभने तपाईँहरूले त भर्खर भर्खरै स्थानीय सरकारलाई पनि आफैले चुनेका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू छान्नु भएको छ। सही जनप्रतिनिधि छान्नु भएको रहेछ कि रहेछ त?
हो, त्यो तपाईँले एकदम सही प्रश्न सोध्नुभयो। यो सङ्घर्षमा लाग्दै जाँदाखेरि मैले विभिन्न ठाउँमा वाडा कार्यालयहरूमा चिठीहरू पनि पठाएँ र मैले यो आज तपाईँ यस वाडामा आज वाडा प्रमुख हुनुभएको छ, यही वाडाको दिदीबहिनीबाट नि तपाईँ हुनुभएको छ। आज तपाईँ यस वाडाको चाहिँ समस्याहरू समाधान गर्ने भन्ने एउटा प्रमुख भएर बस्नुभएको छ र तपाईँले यसै वाडाका दिदीबहिनीहरूका दुःखहरू र वास्तवमा अहिले लघुवित्तले चाहिँ गाउँघरमा सबै दिदीबहिनीहरू एकदम पिल्सिएका छन्। कतिका श्रीमानहरू र श्रीमतीको डिभोर्स भएका छन्, कति डिभोर्स हुने अवस्थामा छ। यो लघुवित्तको कारणले गर्दाखेरि चाहिँ गाउँघरकै दिदीबहिनीहरू झै झगडा गरेर बसेका छन्, मनमोटावहरू गरेका छन्, कति विदेशी क्रममा छ। तपाईँहरूले चाहिँ वास्तवमा लघुवित्तको कहाँ चाहिँ कमजोरी भयो, तपाईँहरूलाई सामान्य गरेर लगानी लगाइए कि लगाइएन, यी कुराहरू तपाईँले चाहिँ लघुवित्तीयहरू संस्था र दिदीबहिनीसँग बसेर तपाईँहरूले चाहिँ यी कुराहरू गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ यो विषयमा त्यति खासै चासो दिएको जस्तो मलाई लागेन। र त्यसै गरी हामीले नगरपालिकामा गयौँ र नगरपालिकामा चाहिँ हाम्रो यहाँ प्रमुखले चाहिँ अलिकता चासो दिनुभएको छ। हामीले उहाँलाई कमसेकम 5-6 चोटि चाहिँ गएर उहाँसँग हामी कुरा गऱ्यौँ र उहाँले चाहिँ सकारात्मक कुरा गर्नुभएको छ र त्यसै गरी उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र किनभने आज यस दिदीबहिनीहरू मर्नु र बाँच्नु भएको अवस्थामा छ। आज यो लघुवित्तको कारणले गर्दाखेरि आज कतिजना त भागेका थिए, घर छोडेर भागेका थिए। हामीले सङ्घर्ष समिति चाहिँ अभियान चलाएपछि ती दिदीबहिनीहरूलाई घर फर्काउने काम गऱ्यौँ। कति त अब मर्छु भन्ने अवस्थामा पुगिसकेका थिए र तिनीहरूलाई चाहिँ हामीले सम्झाएर बुझाएर अब यस्तो गर्नु हुँदैन, यिनीहरूले अन्यायपूर्वक चाहिँ ऋण लगाएका छन्, अन्यायपूर्वक चक्रवृद्धि ब्याजहरू लिएका छन्। अब यो ठाउँमा चाहिँ यसरी लियो, जसरी अनेकौँ चाहिँ बचतको नाममा लिएको छ, उनीहरूको सेवा शुल्क भनेर लिएको छ, बिमा भनेर लिएको छ। बिमा भन्ने त जसले जे व्यवसाय गर्यो त्यसको बिमा पो गर्ने त, मान्छेको बिमा गर्ने होइन नि त। किनभने व्यवसायको बिमा गर्दाखेरि ऊ घाटामा गयो भने या उसको त्यो डुब्यो भने त्यो बिमाबाट पैसा निकालिन्थ्यो र त्यो पैसाले चाहिँ उसको ऋण तिरिन्थ्यो या फेरि अर्को व्यवसाय गरिन्थ्यो, त्यो काम भएन। तर मान्छेको बिमा गरियो, मान्छेको बिमा गर्ने हामीले देख्छौँ मान्छे चाहिँ यिनीहरूले दिनरात टर्चर दिएर माग्ने कारण चाहिँ कहीँ मान्छे मरिहाल्यो भने पनि त्यो बिमाबाट चाहिँ पैसा निकाल्ने रहेछ। अनि त्यो हुनाले चाहिँ मान्छेको चाहिँ बिमा गर्यो जस्तो हामीलाई लाग्यो। र त्यसै गरी अनि यिनीहरूले चाहिँ जुन गरिबलाई चाहिँ एउटा सिपमूलक तालिम दिएर चाहिँ एउटा गरी खाने वातावरण बनाउनलाई त राम्रो सिप मूलक त तालिम पो दिनुपर्छ त। अहिले त किडनी बेच भन्ने तालिम दिने, वेश्यावृत्ति गर भन्ने तालिम दिने, आँखा बेचेर भए पनि तिर भन्ने तालिम, त्यस्तो हुन्छ। मान्छेको सानो सोच हुन्छ। मान्छेलाई यता मिटर ब्याजीको बेग्लै टेन्सन, लघु वित्तको बेग्लै टेन्सन, फेरि श्रीमानको बेग्लै टेन्सन। त्यस कारणले गर्दाखेरि त त्यस्तो भन्दाखेरि त उसले भोलि के गर्छ के गर्छ नि। त्यही अवस्था भएर हाम्रो चाहिँ अनिता भुजेलज्यू चाहिँ जुन सप्तरीमा चाहिँ झुन्डेर मर्नुभयो। अस्ति भर्खरै रौतहटमा चाहिँ एउटा 13 वर्ष नानी चाहिँ त्यो टर्चरले कारण गर्दाखेरि त्यो दिदीको नानी चाहिँ पढेर त्यो आउँदाखेरि उसले चाहिँ घरमा आएर सुसाइड गरिन्। त्यो अवस्था पुर्याएको छ। किनभने त्यस्तो टर्चरै हुन्छ, अहिले भागौँ कि भोलि भागौँ। विशेष गरी मिटर ब्याजीमा चाहिँ पुगेर चाहिँ फस्ने कारण पनि लघु वित्तकै कारण हो। किनभने छिटो सबैभन्दा छिटो ऋण दिने भनेको त मिटर ब्याजीले हो। उनीहरूले अहिले नभए तेरो अब भोलि कालो सूचीमा चाहिँ नाम निस्किन्छ भन्छ, नभए भोटे ताल लाग्छ तेरो घरमा भनेपछि तेरो विदेशमै श्रीमान रोकिन्छ, छोराछोरीले पढ्न पाउँदैन, उनीहरू अब जाने कहाँ? अहिलेको अर्थतन्त्रको अवस्था राज्यको यस्तै छ। यो कुन अवस्था हो यो अहिले जनताको निम्ति गर्नुपर्ने? यो अहिले जनता चाहिँ भोकमारी गर्ने अवस्थामा राज्यले पुर्याएको छ। अनि कहाँ जाने भन्दा त मिटर ब्याजमा गएर चाहिँ पैसा ल्याएर चाहिँ उसको किस्ता तिरिएको छ। त्यो हुनाले यो मिटर ब्याजमा यो जनताहरू फँसेका छन्। ऋणमाथि ऋण चाहिँ दबिएर चाहिँ अहिले जनताहरू चाहिँ मर्ने अवस्थामा पुगेका छन्। र त्यसै गरी कञ्चनपुर नगरपालिका 9 का 58 असे भुजेल
शान्ता भुजेल, कुमारी भुजेल,
शान्ता सप्तरीका कञ्चनपुरमा नगरपालिका 9 की 58 वर्षे
शान्ता कुमारी भुजेल भन्नु,
शान्ता कुमारी भुजेल चाहिँ उहाँ चाहिँ रुखमा झुन्डेर मर्नुभयो, आत्महत्या गर्नुभयो। र त्यस्ता अवस्थाहरू हाम्रो गाउँघरका दिदीबहिनीहरूलाई नआओस् भनेर यो अभियान हामीले दिनरात चलाएर दिदीबहिनीहरूलाई चाहिँ हामीले गएर चाहिँ दिनरात सम्झाइरहेका छौँ कि यस्तो गर्नु हुँदैन अब भनेर। हामीले त कति राम्रो काम गरेछौँ भने तपाईँको श्रीमान श्रीमतीजी डिभोर्स हुने अवस्था पुग्दाखेरि हामीले चाहिँ यो यस्तो है, यो लघुवित्तले यसरी ठगिएका छन्, यसरी अब हामीले गर्नु हुँदैन भनेर त्यो श्रीमान श्रीमतीलाई चाहिँ हामीले घर जम गराइदिएको छौँ। घर छोडेर भागेका दिदीबहिनीहरू अहिले कति पनि लापत्ता छन्। उहाँहरू कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, उहाँ हामीको ठेगान भयो, उहाँहरूलाई फेरि हामी बोलाउँथ्यौँ। त्यसरी चाहिँ भागेर भाग्नुभएको छ र जति हामीलाई थाहा भयो उहाँहरूलाई हामीले बोलाएर घरमा चाहिँ अहिले बास गराएको छौँ। र त्यसै गरी दिदीबहिनी जुन एउटै गाउँ एउटै समाजमा मर्दा पनि काम लाग्ने, पढ्दा पनि काम लाग्ने, अहिले दिदीबहिनी यो लघुवित्तको चाहिँ ऋणको कारणले गर्दा, किनभने यो लघुवित्तले के भन्दछन्, एउटा सामूहिक जुन बस्नुहुन्छ ग्रुपमै 10 जना 15 जनाको, अनि त्यसमा तपाईँको 7 जना तिर्नु सक्ने होला, 7 दिन नतिर्नु सक्ने होला भने उहाँले त्यो 7 जनालाई उठाइदिनुहुन्छ, उसलाई पैसा तिर्नु लगाऊ नभए तिम्रो बचतबाट काटिदिन्छु भनेको हुन्छ। बिचरा ऊ डरले गर्दा त्यो आफ्नो सधैँ मर्दा पर्दा काम लाग्ने दिदीबहिनीहरूलाई गएर गाली गलोज गरेर पैसा तिर भनेर चाहिँ त्यो अवस्थामा चाहिँ यिनीहरूले त यो कुन स्थिति, यो कुन ऊ ल्यायो, श्रीमान श्रीमती पनि फाटो गराउने, गाउँघरका दिदीबहिनीहरू पनि फाटो गराउने, दिदीबहिनीलाई घर छोडेर भाग्ने, कोही आत्महत्या गर्ने, यो कुन अवस्था यो ल्यायो यो सिर्जना। त्यो हुनाले हाम्रो 5 बुँदे माग छ कि यो नामा समितिको रूपमा ल्याएको लघु वित्तीय संस्थाहरू चाहिँ खारिज हुनुपर्छ र यसले दिएको सामूहिक ऋणहरू चाहिँ मिना हुनुपर्छ र त्यसै गरी अर्थतन्त्रको चाहिँ व्यवस्था गर आम किसान मजदुर गरिब जनजातिलाई चाहिँ बिना धितो बिना चाहिँ ब्याजको चाहिँ ऋण प्रदान गर्नुपर्छ र अर्थतन्त्र नेपाल समृद्धि नेपाल बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र त्यसै गरी यो धेरै पीडा छ, यो मेचीदेखि महाकाली चाहिँ दिदीबहिनीहरू पिल्सिएर बसेका छन्, दिनरात रुएर बसेका छन्। र त्यसै गरी मेरो यो दुई शब्दहरू यहीँ राख्छु। तपाईँले यो हाम्रो आजको कार्यक्रम खिचिदिनु भएकोमा पत्रकार महोदय र पत्रकार मित्र, त्यसरी हाम्रो हेमराज के अरे सानो पूर्वछन दाईलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण पीडित दिदीबहिनीलाई पनि म धन्यवाद भन्न चाहँदै मेरो कुरा यहीँ सिध्याउँछु।
सानो पूर्व छन्।
नमस्कार।
यी बैंक, वित्तीय सहकारी संस्था, लघु वित्तीय र मिटर ब्याजी गर्नेले याद गरोस्, भोलि कार्यालयबाट थुतेर सडकमा घिसार्न नपरोस्। सानो पूर्व छाने मोतरीको बासी र एउटा यातायात पेसा र आम नागरिक बचाउ अभियानको ले छ नि म यो खबरदारी गर्न चाहन्छु। विदेशमा छ नि 80 लाख युवा बेच्ने, श्रीमान विदेशमा खाडीमा भेडा र छ नि ऊँट चराउनु बसेर श्रीमतीले यहाँ छ नि 1 लाख 1.5 लाख ऋण लिँदाखेरि छ नि सुकुम्बासी बनाउने। भूमि ऐनलाई पनि म चेतावनी दिन चाहन्छु, ऐलानी जग्गाको नाममा नेता बनेर छ नि गरिबलाई छ नि गरिब बनाउने काम नगरोस्। र यहाँको सिडिओ साहबलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। सिडिओ साहब, तपाईँ फर्केर हेरिदिनुहोस्, तपाईँको यो ठाउँमा तपाईँको आमा, तपाईँको दिदीबहिनी, तपाईँको श्रीमती यसरी गेटमा बस्दा तपाईँले के प्रश्न गर्नुहुन्छ? यी सम्पूर्ण दिदीबहिनी आमाहरूले छ नि ट्याक्स तिरेर छ नि तपाईँले छ नि बालबच्चा पाल्नु भएको छ, श्रीमतीलाई सारी लाउनु दिनुभएको छ, त्यो भएर तपाईँलाई ध्यान आकर्षण होस्। यसरी बाटोमा सडकमा राख्न, गाडी गुड्ने ठाउँमा छ नि 5 कट्ठा 10 कट्ठा हुनेहरूलाई छ नि सुकुम्बासी बनाएर जुन नेपालबाट पलायन गर्ने काम गरिएछ, हामीले बारम्बार भनेछौँ कालो मोसो दल्न नपरोस्, कालो मोसो दल्न नपरोस् भनेर छ नि हामीले चेतावनी दिँदा दिँदा पनि भइएन भने हामी भोटे ताला लगाएर छ नि कार्यालय प्रवेश गर्न दिन्न। यो भवन हामी सम्पूर्णको हो भन्दै छ नि। तपाईँहरू सम्पूर्ण भोलि छ नि भोला बसन्त चोकको छेउमा आउनुहोला, तपाईँहरूले गाउँमा भएको सबैलाई निकाल्नुहोला। र एउटा कुरा, हिजो मेरो बाजे जिजूले छ नि गल्ती गरेको हो, पटवारी भन्ने मडवारी समुदायलाई छ नि सैकडा 5 र सैकडा 10 छ नि छुट दिएर छ नि यो गति गरेको अहिले सडकमा ल्याउन। भोलि हाम्रो आउने पिँढीको हालत के हुने हो? भुटानी शरणार्थी भन्दा पनि यो नेपाल त श्रीलङ्का त के सोमालिया भन्दा पनि गम्भीर परिस्थितिमा आएको छ। त्यो भएर यी दिदीबहिनीले भोलि पोन्यौ र छ नि डाडुले छ नि सिडियो बनाउँदा, महामहिम छोटे राजा बनाउँदाहरूलाई छ नि भोलि लखट्नु नपरोस्। त्यो भएर छ नि म तपाईँहरूकै दाजु हुँ, तपाईँहरूकै छ नि भाइ हुँ, तपाईँहरूको लागि यो ज्यान कपन बाँधेर भूकम्प पीडितबाट छ नि सधैँ हिँडेको छु। मैले बारम्बार भनेको छु, यहाँ एउटा कर्मचारीको उसमा छ नि मैले क्यामेरामा खिचेर तपाईँको 92 वर्षको बुढाबुढीलाई छ नि घाममा टलटल सुकाएर राख्दाखेरि खबरदारी गरेको थियो। अब तपाईँहरूको यहाँ तपाईँहरूको आवाज, तपाईँहरूको न्याय, तपाईँहरूको विचार कहिले मर्न दिन्न। यस्तै गरी हेर्नुहोला, सप्तरीमा छ नि आँपको रुखमा किन झुन्डिए र सिरामा भर्खर आज 4 दिन 5 दिन भएको छ, मट्टीतेल किन जिउमा छिटेर छ नि आगो लगाइएको छ? एकदम गम्भीरको विषय हो। यसको साथसाथै धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहटमा छ नि यी घटना नहोस्, यी घटना नहोस्। यो घटना भइयो भने भोलि हामीले छ नि सिडियो होइन मृत्युको अपराधी बनाएर छ नि हतकडी लाउनु नपरोस्।